जथाभावी सडकमै सवारी साधन पार्किङ र पोलमा गुजुल्टिएका तारका कारण अव्यवस्थित देखिने काठमाडौँ हिजो आज सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। सडक वरिपरि हरियाली देखिन्छ। काठमाडौँ महानगरपालिकाले न्यूरोड, दरबारमार्ग, टुँडिखेल लगायतका क्षेत्रहरूमा सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने, ग्राइनिट बिछ्याउने र रङरोगनका कामहरूले पनि काठमाडौँ थप आकर्षक देखिएको छ। काठमाडौँका खोला किनारा रङ्गीन फूलसँगै मनमोहक, सफा र सुन्दर देखिन्छन्। केही समयअघि काठमाडौँ खोलाको आसपास हिडडुल गर्न मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था थियो भने हाल काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाहको आगमनसँगै अहिले खोला आसपासका क्षेत्रहरू चिटिक्क देखिएका छन्। यस्तै काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। एकैछिन छहारी मुनि बस्ने स्थानको समेत अभाव भएका बेला काठमाडौँ व्यवस्थित बनाउन महानगरले सुरु गरेको निर्माणको कामलाई सर्वसाधारणले प्रशंसा गरेका छन्।
ठुलो फुटपाथको व्यवस्था गरिएको छ, जसले गर्दा व्यापार व्यवसायीलाई पनि सजिलो छ, मान्छेलाई हिँड्न पनि सजिलो हुन्छ। पहिले सानो फुटपाथ हुँदा मान्छे नै ठोकिने, हिँड्ने अप्ठ्यारो हुने थियो। अहिले फुटपाथ बढाइकन चाहिँ राम्रो पनि देखिया छ, तारहरू सबै व्यवस्थित गरिदिएको छ र अहिले यो सायद कलरिङ पनि एउटै गर्दै गरे होला, सेतो, यसले गर्दा अर्को छुट्टै र आकर्षक देखिया छ।
बालेनको काम एकदमै हामी मफसलमा बसेर हेर्दा बालेनले कतिपय तपाईँहरू जस्तै टेलिभिजनहरूले देखाएको दृश्य हेर्थ्यौँ, तर आज हामी काठमाडौँमा आउँदा जुन भोगिरहेका छौँ फोहोर हिजो कस्तो अवस्थामा थियो, आज बालेनले चाहिँ फोहोर व्यवस्थापन गर्नुभएको छ। आज अव्यवस्थित रूपमा देखिएका सडकहरूलाई व्यवस्थित गर्नुभएको छ। आज हेर्दा वाह क्या काठमाडौँ छ भने चाहिँ हामी विदेशका सहरहरू सिटीहरूको हेर्दाखेरि पनि आज काठमाडौँलाई हेर्दाखेरि भोलि विदेशसँग तुलना गर्ने अभियान चाहिँ बालेनले गरिराख्नु भएको छ। उहाँको योजनादेखि त म साँच्चै अत्यन्त प्रभावित छु, खुसी पनि छौँ। हामी बाहिरबाट हेर्दा तपाईँहरूले देखेको टेलिभिजनको दृश्य हेर्दा र यहाँ आउँदाखेरिको सेम लाग्छ, एकदम राम्रो गर्नुभएको छ।
जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। यस्तै दरबारमार्ग सँगसँगै काठमाडौँको मुटु मानिने न्यूरोड पुग्ने जो कोही पनि एकछिन टक्क अडिएर यताउति हेरिरहन्छन्। यसको मुख्य कारण हो हिमश्रृङ्खला जस्तो झल्को दिने सेताम्य घरहरू। 2 महिना अगाडिसम्म यस क्षेत्रमा तारै तार, जताततै होर्डिङ बोर्ड, कतै रङ उडेको घरहरू देखिन्थे, तर अहिले यस क्षेत्रको स्वरूप नै फेरिएको छ। महानगरका अनुसार न्यूरोडमा ओडाले आग्रह गरेर घर धनीहरूले नै रङ लगाइदिइरहेका छन्। सहर सुन्दर देखिन थालेपछि सर्वसाधारण समेत उत्साही देखिन्छन्।
महानगरको काम एकदम फ्यान्टास्टिक लागिरहेछ। सर्वप्रथम त मैले बालेन सरलाई धन्यवाद दिन चाहन्छु। मलाई उहाँ एकदम पर्सनालिटीदेखि लिएर सबै मनपर्छ उहाँको। उहाँले गर्नुभएको सबै राम्रो छ। हामी सबै उहाँको सपोर्टमा छु। अहिले पहिला न्यूरोड ओटु भनौँ न, मेरो माइती हो। न्यु रोडमा पहिला एकदम ठेलमठेल, यो ग्याप हिँड्दाखेरि मान्छेको ड्यास लाग्ने होइन, यताउता सबै भइरहेको थियो। अहिले त एकदम र आनन्दसँग हिँड्न पाइरहेको छु, युरोप जस्तो लागिरहेछ।
काठमाडौँ महानगरपालिकाले अहिले उपत्यकाका विभिन्न स्थानमा नेवा शैलीका फल्चा निर्माणमा तीव्रता दिएको छ। माकलबारी, शिवचोक लगायतका स्थानहरूमा पनि नेवा शैलीका फल्चा विस्तार गरिएका छन्, जसले काठमाडौँ महानगरको मौलिकता जोगाउने महानगरको दावी छ। महानगरपालिकाको नेतृत्वमा काठमाडौँका मुख्य क्षेत्रहरूको सौन्दर्यीकरणको काम अघि बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।